हुन्छ, हामी वचनको भागमा अब अघि बढ्नेछौँ। अनि विशेष सभाको समयमा हामीले कुनै न कुनै यो विषय लिएर चाहिँ हामीले यसरी सिकाउँछौँ। अनि यो पालि चाहिँ हामी बाइबलका समयहरू अनि प्राचीन राज्यहरू, प्राचीन कालका राज्यहरूको बारेमा, बाइबलको पृष्ठभूमि, इतिहास, यी कुराहरूको बारेमा हामी हेर्दैछौँ। हिजो पनि हामी जुटेका थियौँ अनि आज पनि यसमा निरन्तरता हामी दिन सक्छौँ। उत्पत्ति 10 र 11 अध्यायहरूको कुरा हामी हेरिरहेका थियौँ। उत्पत्ति 10मा एकछिन पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 10, यहाँ उल्लेखित भएका राजाहरू र ठाउँहरू धेरै वर्ष अगाडि पनि होइन, भन्नाले अब 200 समथिङ वर्ष अगाडि चाहिँ यहाँ खन्दाखेरि चाहिँ फेला पारेको यस्ता नामहरू रहेछ अनि यस्तो ठाउँहरू रहेछ भनेर बाइबलले भने चाहिँ, बाइबलले त 4000 वर्ष अगाडिको कुरा गरेको अनि 200 वर्ष अगाडि मात्रै फेला पारेको, त्योभन्दा अगाडि चाहिँ शङ्का गर्थे, कतिले विरोध गर्थे। अनि यहाँ उत्पत्ति 10:9 यसरी भनेको छ, परमप्रभुको दृष्टिमा तिनी चाहिँ निम्रोद भन्ने चाहिँ पराक्रमी अथवा महान सिकारी थिए। अनि यो सकारात्मक कुरा गरेको होइन भनेर हामीले याद गर्यौँ। यसै कारण परमप्रभुको दृष्टिमा निम्रोद जस्तो पराक्रमी सिकारी भन्ने आहान भनिन्थ्यो। तिनको राज्यको सुरु चाहिँ सिनार देशमा, यो भनेको अहिलेको इराक र इरानको ठाउँहरूलाई जनाउँछ। अनि मेसोपोटामिया भनेर यहाँ जनाउँछ। त्यहाँ दुईटा नदीहरू युफ्रेटिस र तिग्रिसको त्यहाँ बिचमा वरिपरिको ठाउँलाई जनाउँछ। अनि झन्डै यो इजरायलको उत्तरी भागसम्म पनि लम्बिन्छ है, उता पूर्वको क्षेत्र मात्रै यहाँ जनाएको होइन मेसोपोटामिया भनेको चाहिँ। अनि 10 पदमा तिनको राज्यको सुरु चाहिँ सिनारको देशमा बाबेल, एरेक, अकद र कल्ने थियो। त्यस देशबाट यहाँ मिलाउँ असुर निस्केर गए। त्यसैले अर्को असुरको बारेमा यहाँ कुरा गरेको भन्ने हामी बुझ्छौँ। अनि निनवे, रहोबोत सहर र कालह बनाए। अनि यी ठाउँहरू चाहिँ इतिहासमा पुरातत्व विद्याहरूले खन्दाखेरि चाहिँ त्यहाँ फेला पारियो होइन। अनि अचम्मको यहाँ सभ्यताहरू चाहिँ त्यतिखेर रहेछन् भनेर यहाँ थाहा पाएको। अनि आज चाहिँ हामी उत्पत्ति 14 अध्यायका कुराहरूमा हामी अघि बढ्नेछौँ। यो 4000 होइन, 4200 वर्ष, लगभग 4000 वर्ष अगाडिको कुरा हो 14 अध्यायको चाहिँ। अनि यहाँ चाहिँ हामी के देख्छौँ भने 14 अध्यायमा मेसोपोटामिया भन्ने यो क्षेत्रका कति राजाहरूले चाहिँ मिलेर चाहिँ अहिलेको इजरायल देश कनान भनिन्थ्यो, त्यहाँको दक्षिणी भाग चाहिँ आक्रमण गरेको भनेर बताएको छ। मेसोपोटामिया यो पूर्वको भाग र इजरायल चाहिँ निकै टाढा छ, तर त्यसरी भयो रे, आक्रमण भयो रे त्यहाँ इजरायलमा सोदम र गमोराको क्षेत्रमा। यहाँ 14 अध्यायको 1 र 2 पदहरू हामी पढौँ। यहाँ भनेको छ, अनि सिनारका राजा, सिनार भनेको यो मेसोपोटामियाको त्यो क्षेत्रलाई जनाएको दुईटा नदीको त्यो ठाउँ, राजा अमरापेल, एल्लासारका राजा अर्योक, एलामका राजा कदोर्लाओमेर र गियिमका राजा तिदालका दिनहरूमा यस्तो भयो। तिनीहरूले सदोमको राजा, उनीहरू चाहिँ यहाँ मृत सागर अथवा इजरायलको भागमा रहेकाहरू हुन्, बेरा, गमोराको राजा बिर्सा, अदमाका राजा सिनाब, सिबोइमका राजा सेमेबेर र बेला अर्थात् सोआरका राजासँग लडाइँ गरे। त्यसैले चारजना राजाहरू यहाँ उल्लेख भएको जस्तो लाग्यो मेसोपोटामियाको चाहिँ। अनि यहाँ चाहिँ पाँचजना उल्लेख भएको कि समथिङ होइन, तर यी चारले चाहिँ पाँचजनालाई चाहिँ आक्रमण गरेको भनेर यहाँ भनेको छ। अनि यो चाहिँ दन्त्य कथा भनेर बाइबललाई शङ्का गर्नेहरूले भन्ने गर्थे। 19औँ शताब्दीमा बाइबल विरोध गर्ने यो अभियान चाहिँ सक्रिय भएको थियो।
तीमध्ये विरोध गर्नेहरूमध्ये एकजना चाहिँ जर्मनीको विद्वान भन्ने अब अविश्वासी हो, थियोडोर नोल्डेके, जसले चाहिँ यो कतिलाई थाहा होला इन्साइक्लोपिडिया ब्रिटानिका भनेको चाहिँ यो बेलायतले यो तयार पारेको शब्दकोशभन्दा अझ व्याख्या गरिदिने, त्यो इन्साइक्लोपिडिया भन्छ, अनि प्रख्यात त्यो, त्यसमा पनि काम गर्ने व्यक्ति थिए है शब्दकोशमा बेलायतको। अनि उनीहरूले चाहिँ के भनेको भने यो मेसोपोटामियाका यो राजाहरू छन् नि सुरुमा उल्लेख भएका, ती नामहरू चाहिँ यो काल्पनिक नामहरू हुन्। अनि अर्को चाहिँ अब्राहमको समयमा आजभन्दा 4000 वर्ष अगाडि यति लामो दूरी यात्रा गरिँदैन थियो। कति लामो दूरी हो भने लगभग 1000 किलोमिटर, 1200 किलोमिटर हो होइन। त्यतिखेर त्यति लामो यात्रा हुन्थेन। अनि यो कनान अथवा इजरायलको यो पश्चिमपट्टि छ नि, यो यर्दन नदीको पश्चिमपट्टि त्यहाँ बाटो नै थिएन, हाइवे थिएन भन्थे। अनि यो एक एक गरी चाहिँ खास गलत छ, बाइबलले भनेको सत्य छ भन्ने कुरा चाहिँ पछिबाट यहाँ थाहा पाइयो। अनि यहाँ हेर्नुहोस् त, यहाँ नक्सा देख्नुहुन्छ नि, यहाँ चाहिँ इजरायल भयो, यरुसलेम राजधानी। अनि आजभोलि यो गाजा पलेस्टिनीहरूसँग के के भइरहेको छ नि लडाइँ। अनि तर यहाँ यर्दन नदीको पश्चिम, माफ गर्नुहोस्, पूर्वपट्टि चाहिँ बाटो थिएन भनेर भनेको। तर हामीलाई थाहा छ बाइबलले उल्लेख गरेको चाहिँ उनीहरू यहीँ बाटो आएको हो, किनकि यहाँ एदोमियाहरूलाई यता चाहिँ आक्रमण गरेको पनि भनेको छ। अनि त्यसपछि माझतिर यतातिर आएको है, त्यसैले त्यहीँ आएको भनेर चाहिँ बाइबलले बताएको छ। तर यहाँ बाइबलको विरोध गर्नेहरूले चाहिँ अब पुरातत्वले चाहिँ केही भनेको छैन, अनि त्यसैले केही नभनेकोले यो चाहिँ भएको होइन भनेको, त्यसरी भन्न मिल्दैन हैन। पछिबाट चाहिँ यहाँ खन्दाखेरि चाहिँ बाइबलले भनेको कुरा नै भनेको हामी भेटाउँछौँ। त्यसैले यहाँ के देख्छौँ भने यो अब्राहमको समयमा नि लामो दूरी यात्रा गरिन्थ्यो भन्ने प्रमाण चाहिँ भेट्यो, लामो दूरी। अनि अर्को चाहिँ यहाँ यर्दन नदीको पूर्वपट्टि छ नि, त्यहाँ राजमार्ग थियो रहेछ भनेर त्यो पनि फेला पारियो। अनि अर्को चाहिँ मेसोपोटामियाका राजाहरूले साँच्चै नै यो कनानकाहरूलाई आक्रमण गरेको अरू बेला पनि त्यस्तो प्रमाणहरू पनि भेट्यो। अनि उत्पत्ति 14 अध्यायले भनेका राज्यहरूका नामहरू पनि केही प्रमाणहरू भेट्यो। अनि यहाँ उल्लेखित भएको राजाहरूका नामहरू छन् नि, साँच्चै नै त्यस्ता नामहरू त्यतिखेर थियो, नाम प्रयोग गरिन्थ्यो भनेर यहाँ थाहा पाइयो। अनि म फेरि यहाँ सम्झना दिन चाहन्छु, यसबाट जाँच हुनेछ है अर्को हप्ता। अब सबै कुराहरू चाहिँ नटिप्नुहोस्, तपाईँहरूले महत्त्वपूर्ण मुख्य मुख्य कुराहरू चाहिँ अब टिप्नुपर्ने छ है। अनि त्यसैले यहाँ हेरौँ, अब्राहमको समयमा 4000 वर्ष अगाडि लामो दूरीको यात्रा हुन्थ्यो, प्रमाण भेट्यो। यहाँ हिजो भन्यौँ नि, यो माटोका पाटियाहरूमा चाहिँ लेखिन्थ्यो भनेर, कागजमा होइन पुरानो समयमा। अनि त्यहाँ बेबिलोन र मारी भन्ने ठाउँहरूमा यस्ता पाटियाहरू देखियो, जुन चाहिँ एकजनाले चाहिँ भाडा यो लिने त्यस्तो यो कन्ट्र्याक्ट, यो सहमति गर्दाखेरि के चाहिँ लेखिएको थियो भने यो मेसोपोटामियाबाट मेडिटेरेनियन भन्नाले मध्य भूमा के अरे भूमध्य के भन्छ अरे भूमध्य सागर, यो इजरायलको पश्चिमपट्टिको त्यहाँ किनारतिर चाहिँ यो नलानु है, गाडाहरू भाडामा लिँदाखेरि त्यहाँ पार्टीमा लेखिएको छ उता परसम्म चाहिँ नलानु भन्नाले लगिन्थ्यो भनेर भनेको। ए त्यहाँ लग्यो भने हाम्रा यो गाडाहरू धेरै बिग्रिन्छ, त्यसैले नलानु त्यहाँसम्म चाहिँ भनेको थियो। 1200 किलोमिटरको दूरी त्यस्तो हामीले कुरा गरेको है। अनि त्यसैले एकजना या इतिहासकारले भनेको अब्राहमका समयहरूमा चाहिँ मेसोपोटामियाबाट त्यो भूमध्य क्षेत्रसम्म यात्रा हुन्थ्यो। अनि त्यो त्यहाँसम्म यात्रा गर्न चाहिँ हाम्रो गाडा चाहिँ भाडामा नलिनु भनेर त्यहाँ भनेको थियो। अनि नम्बर 2 अर्को प्रमाण भेट्यो। बाइबलले भने चाहिँ यर्दन नदीको पूर्वपट्टि राजमार्ग रहेछ। त्यहाँ चाहिँ बाटो नै छैन भनेको मानिसहरूले। अनि यहाँ राजमार्ग भनेर चाहिँ गन्ती 21:22 मोसाको समयमा उल्लेख भएको छ। त्यसैले मोसाको समयमा चाहिँ थियो भन्ने चाहिँ हामी बुझिहाल्यौँ। तर यहाँ इजरायल, माफ गर्नुहोस्, अब्राहमको समयमा पनि थियो भन्ने चाहिँ यहाँ बताएको छ, के अरे फेला पारियो। एकजना प्रख्यात पुरातत्त्वविधि विलियम एफ अल्ब्राइटले चाहिँ पहिला सुरुमा चाहिँ नि आफ्नो काम सुरु गर्दा 1920को दशकमा यो बाइबलले भनेको कुरा गलत छ भनेर आफू पनि सोच्थे। तर त्यो अनुसन्धान गर्ने क्रममा चाहिँ उनले फेला पारे यो यर्दनको पारी पूर्वपट्टि बाटो रहेछ भनेर। अब्राहमका समयकाहरूका यहाँ के के कुराहरू चाहिँ यहाँ गाडिएको अनि त्यहाँ भेटियो। यो मार्गमा भनेको त्यहाँ चाहिँ बाटो अब्राहमको समयमा पनि हुन्थ्यो भन्ने कुरा यहाँ देखाएको। अनि हामी अब चाहिँ थाहा पायो दुईटा बाटो थियो भनेर। एउटा चाहिँ यो मेसोपोटामिया चाहिँ यता भयो नि, पूर्वबाट पश्चिम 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 यसरी आएर चाहिँ दमस्कस भन्ने सहरबाट चाहिँ दुईटा बाटो छुटिन्थ्यो। यो दुईटा बाटो चाहिँ सम्झनुहोस् है तपाईँहरूले। अनि यहाँ चाहिँ एउटा किनारको राजमार्ग भन्छ अथवा रोमियाहरूले चाहिँ पछि समुद्रको मार्ग भन्थ्यो, समुद्रको छेउछाउ भएर जाने भएकोले है, यो दुईटा नाम सम्झाउनु पर्छ। अनि त्यसपछि अर्को चाहिँ या उत्पत्ति 14 अध्यायले भनेको यो राजमार्ग हो। राजमार्ग चाहिँ यो यर्दनको पूर्वपट्टि भएर यसरी घुम्दै जान्थ्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा बाटो आएर चाहिँ यता गयो अनि यसरी गयो। उत्पत्ति 14 अध्यायले चाहिँ यही राजमार्गको बारेमा भनेको हो। यहाँ चाहिँ किनारको के अरे बाटो अथवा समुद्रको बाटो भनिन्थ्यो। अनि त्यसैले पुरै नि यहाँ मेसोपोटामिया यहाँबाट या पर्सियन पानीको यो यताबाट चाहिँ पुरै मिश्रसम्म यहाँ बाटो चाहिँ पहिला नै थियो। अनि नम्बर 3 के प्रमाण चाहिँ भेट्यो भने मेसोपोटामियाका राजाहरूले चाहिँ कनानलाई आक्रमण गरेको यहाँ प्रमाणहरू भेटियो। अब उत्पत्ति 14ले भनेको त्यही आक्रमणको बारेमा चाहिँ भेटिएन, तर अरू बेला उनीहरूले आक्रमण गरेकै हो भनेर भनेको छ। जस्तो कि अक्काद को सारगन भन्ने राजाले चाहिँ बेबिलोनको कनानलाई चाहिँ यहाँ 3000 यो भनेको चाहिँ 2000 भनौँ, 2200, 2300 बिसी होइन, 2100 बाट अनि 300 त्यो बिसीमा चाहिँ अब्राहमको समयभन्दा अगाडि आक्रमण गरेको रहेछ। अनि अब्राहम मरिसकेपछिको समयमा 1820 बिसीमा मारीको राजाले पनि कनानलाई आक्रमण गरेको भन्ने प्रमाण भेटियो है। त्यसैले त्यो नौलो कुरा थिएन जब बाइबलले मेसोपोटामियाका राजाहरूले कनानलाई आक्रमण गरे भन्दा। अनि चौथो चाहिँ यहाँ उत्पत्ति 14मा उल्लेख भएका राज्यहरूका केही प्रमाणहरू पनि भेटियो। अनि यो प्राचीन लेखमा यसरी भनेको छ, या राजाहरू एक्लो चाहिँ शक्तिशाली हुन सक्दैन, अनि 10 अथवा 15 राजाहरूले चाहिँ हम्मुराबी, बेबिलोनको हम्मुराबीको पछि लाग्छन् अनि अरूले चाहिँ फलानुको पछि गर्छन् भनेर त्यसरी नामहरू उल्लेख भएको छ। अनि इलाम भन्ने त्यस्तो राज्यको बारेमा पनि यहाँ भेटाइएको छ। पुरातत्त्वविधिहरूले चाहिँ पुरातत्त्वविद,
बिद।
हजुर
बिद।
विदहरू, हजुर धन्यवाद, पुरातत्वविदहरूले चाहिँ यहाँ इलामको इतिहासको सम्बन्धमा चाहिँ यो अब्राहमको भन्दा अगाडिको चाहिँ यहाँ भेटाएको कुराहरू। अनि इलाम भनेको चाहिँ यता हो, यो अहिलेको इरान हो। फारस साम्राज्य पछिबाट यहाँ अब स्थापित हुन गएको हो। अनि त्यसैले अब्राहमको समयमा पनि यो इलाम भन्ने साम्राज्य चाहिँ विकसित भएको एउटा सभ्यता थियो। अनि यहाँ चाहिँ पहिला सुरुका पाङ्ग्राहरू चाहिँ यहाँ आविष्कार भएछ। अनि छाना पनि यसरी आकारको होइन, छाना पनि यहाँ चाहिँ पहिला भेटियो। उनीहरूले चाहिँ किल्लाहरू राखेका सहरहरू निर्माण गरे अनि नहरहरू पानीको लागि पनि यहाँ निर्माण गरेको के के भेटियो। अनि इलामको राजधानी चाहिँ सुसा हो, अथवा बाइबलले चाहिँ सुसान भन्छ। अनि त्यहाँ चाहिँ पछिबाट मादी फारसी साम्राज्य चाहिँ सुरु भएको अथवा इरानको साम्राज्य। अनि त्यहाँ चाहिँ को को चाहिँ बसेका थिए त्यो सुसान दरबारमा? दुईजना बाइबलका, एस्टर र नेहेमाया, त्यो पनि सम्झन सक्नुहुन्छ। इलाम चाहिँ पछिबाट मादी फारसी साम्राज्य बनेको, अनि सुसान चाहिँ राजधानी, अनि त्यहाँ दरबार थियो। बाइबलका दुईजना पनि त्यहाँ बसेको। त्यसैले अब्राहमको समयदेखि नै त्यो भनौँ न, त्यो त्यहाँ चाहिँ सभ्यता विकसित भएको भेट्यो। अनि यहाँ पित्तलको टोप पनि यहाँ इलाममा भेटाएको हो। अनि यहाँ चाहिँ देवीहरूको त्यस्तो कुराहरू पनि यहाँ राखेको छ, आफूलाई सुरक्षा मिलोस् भनेर। अनि यहाँ एलासार भनेर यहाँ ठाउँको नाम छ, 14 अध्यायमा एलासार त्यहाँ 1 पदमा। अनि यो पनि 19औं शताब्दीको अन्तिमतिर चाहिँ यहाँ फेला पारिएको। त्यहाँ चाहिँ मन्दिर भेटियो। अनि एउटा सूर्यको देवता समास चाहिँ त्यहाँ फेला पारेको। त्यसैले यहाँ हेर्नुहोस्, एलासार यहाँ छ, इलाम अथवा एलाम चाहिँ यहाँ छ। है, यो ठाउँको बारेमा भनेको 14 अध्यायले। अनि पाँचौँ चाहिँ यो 14 अध्यायमा उल्लेखित भएका राजाहरूका नामहरू चाहिँ त्यतिखेर चल्ने नाम थियो होइन। जस्तो कि यहाँ 14 अध्यायमा नि अब यहाँ मनिष भन्ने नाम भएको भए त्यो त नेपाली नाम भयो नि होइन, अथवा अब के भन्ने होइन, अब कुन्दन भनेको भए यो त अलि होइन होइन, तर त्यतिखेर चल्ने नाम चाहिँ यहाँ उल्लेख भएको है। त्यसरी हिब्रूहरूले इजरायलीहरूले बनावटी नाम बनाएर यो लेखेको होइन, अनि एकदम डिटेलमा लेखेको यहाँ हामी पढ्दाखेरि पनि त्यो याद गर्छौँ। त्यसैले उत्पत्ति 14 अध्यायका त्यो राजाहरू चाहिँ ठ्याक्कै तिनीहरू नै यहाँ फेला पारिएको त होइन, तर नामहरू चाहिँ यहाँ सामान्य नामहरू त्यतिखेरका थिए त्यो ठाउँका भनेर हामी बुझ्छौँ। जस्तो कि यहाँ एउटा गाह्रो नाम छ, यहाँ हेर्नुहोस्, कदोर्लाओमेर। त्यो चाहिँ हिब्रूमा भनेको हो, अक्कादी भाषा। हिजो भन्यौँ नि त्यहाँ अक्कादी भाषा चाहिँ फारसी साम्राज्यको समयसम्म यो व्यापारको अन्तर्राष्ट्रिय भाषा थियो भनेर, त्यो पनि सम्झनुहोस् है। अक्कादी भाषा यो मेसोपोटामियाको क्षेत्रमा त्यो चाहिँ चल्थ्यो भाषा। अनि अक्कादी भाषामा त्यो भन्दाखेरि चाहिँ यो नाम कुदुर लगमार हो। अनि यसको मतलब लगामारको दास। लगामार भनेको चाहिँ इलाम, अघि एलाम देख्नुभयो नि, त्यहाँको एउटा देवीको नाम हो। त्यसैले म यो फलानु देवीको दास हुँ भनेर आफ्नो नामलाई जनाएको। अनि एउटा पार्टीमा या बेला सङ्ग्रहालयमा भएको यो के अरे, अब फेरि भन्न पनि गाह्रो छ तर यहाँ ट्राई गरौँ। कदोर्लाओमेरको नाम चाहिँ एउटा पार्टीमा लेखिएको पनि यहाँ भेटियो। एउटा यो एलामको राजाको नाम यही नै थियो भनेर त्यहाँ बताएको छ। अनि उसको के जग्गा सम्पत्तिको बारेमा के के भनेको छ।
अनि यहाँ अर्को नाम यहाँ देख्नुहुन्छ, अरियोक देख्नुभयो नि 14:1मा। यो अक्कादी भाषामा चाहिँ अरियुक हो। अनि यो पनि मारी र नुजी यो मेसोपोटामियाका ठाउँहरूमा पाटियाहरूमा यो नाम उल्लेख भएको भेटियो। अनि अर्को चाहिँ यहाँ देख्नुहुन्छ तिदाल, देख्नुहुन्छ नि तिदाल। अनि अक्कादी भाषामा चाहिँ तुत खलिया भन्ने हो। अनि यो चाहिँ हित्तीहरूका 5जना राजाहरूले यो लिएको नाम एउटा नाम हो है। त्यसैले तिदाल यो सामान्य नाम थियो यो क्षेत्रमा यतिखेर। अनि त्यसैले या पुरा तत्त्वले चाहिँ कन्फर्म गरेको उत्पत्ति 10:11, माफ गर्नुहोस् 10:14। अनि पढ्नु पर्दा बाइबल सबै कुराहरू चाहिँ खन्दाखेरि बाइबलले भने चाहिँ तम्म मिल्ने कुराहरू हामी भेटाउँछौँ। त्यसैले पहिला चाहिँ भन्थे दन्त्य कथा हो भनेर। तपाईँहरूलाई कस्तो लाग्छ अब यो शङ्का गर्ने, विरोध गर्ने वैज्ञानिकहरू या पुरातत्त्वविदहरूले यो थाहा पाएपछि पश्चाताप गरेको जस्तो लाग्यो, छाती हिर्काउँदै अनि आफूलाई नम्र पार्दै? होइन, अझ पनि शङ्का गर्न, विपरीत हुन, परमेश्वरको कुराबाट चाहिँ उम्कन खोजिरहेका छन् है। अनि तर हामीले देख्यौँ पुरातत्त्वका सबै कुराहरू, जमिनका कुराहरू खन्दाखेरि चाहिँ बाइबल को पक्ष लिएको कुरा हामी देख्छौँ होइन। त्यो खन्नेहरूको पक्ष लिएको छैन, तर बाइबलको सत्यताको पक्ष लिएको कुरा हामी देख्छौँ।